देशलाई लुट्ने त्यो सुकुम्बासी आयोगको नाउँमा लुट्दै आएको छ 46 सालदेखि अहिलेसम्म। यो विगत 35 वर्षदेखि सरकार कसले चलाएको छ र? विगत 35 वर्षदेखि यिनै काङ्ग्रेस कम्युनिस्टले सरकार चलाएका छन् नि। उपयोगितावादको सिद्धान्तमा यो नेपालमा कमरेड प्रचण्डभन्दा अब्बल दर्जाका मान्छे कोही पनि छैन।
एक मात्रै बटम लाइन गृहमन्त्रीको राजीनामा भनेको थिएँ नि, एकाएक प्रचण्ड त्यसबाट किन फिर्ता भयो भन्ने बुझ्नुहुन्छ तपाईँ?
उहाँ आज मात्रै फिर्ता भएको होइन, यो उहाँको बानी हो, उहाँको प्रवृत्ति हो। आफू कमजोर भएको महसुस गर्नुहुन्छ नि, शक्ति आर्जन गर्नको लागि उहाँले यस्ता धेरै मोर्चाहरू बनाउनुहुन्छ र जब स्वार्थ पूर्ति हुन्छ अनि त्यो मोर्चालाई भत्काइदिने या बाटोमै छोडिदिने अलपत्र, त्यो उहाँको विगतदेखिको बानी हो। यो
तपाईँको हेराइमा चाहिँ 46 यता चाहिँ सबभन्दा यो सुकुम्बासीको नाममा या भूमिहीनको नाममा या गरिबको चाहिँ भजन गाएर सबभन्दा बढी देश लुट्ने चाहिँ को रहेछ त?
यस्तो कम्युनिस्टहरूको त्यो मुद्दै हो नि त, राजनीति गर्ने उद्योग नै हो नि त।
गरिब
यो जबसम्म सुकुम्बासी यो तपाईँको नारा रहन्छ त्यस्तो बेलासम्म बन्दैन।
सरकारमा पनि छैन, प्रतिपक्षको रूपमा पनि खासै देखिएको छैन र घटनाको बारेमा पनि मोर्चा बोल्छ, तर जसपा नेपाल मौन बस्छ।
होइन, हामी कस्तो सङ्कटमा पऱ्यो नि, सरकारमा जाँदा सरकार पनि बेमान, भ्रष्ट, नालायक, जनतालाई निराश बनाउने, जनतालाई विद्रोही बनाउने यो सरकार त्यस्तो रहेछ। अब विपक्षमा जाऊ भने अब प्रचण्डजी जस्तो उपयोगितावादको नीतिको मास्टर अब कहाँ लगेर तपाईँको फसाइदिनु हो, कहाँ लगेर छोडिदिने हो।
जसपा नेपालको चाहिँ अहिले संसदमा उपस्थिति र प्रस्तुति हेर्न लायक, सुन्न लायक, गर्व गर्न लायक छ। नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी पछिल्लो राजनैतिक घटनाक्रमकै सेरोफेरोमा केन्द्रित भएर आज हामी संवाद गर्ने प्रयास गर्नेछौँ। मुलुकमा ठुला ठुला काण्डहरू एकपछि अर्को सार्वजनिक भइरहँदा प्रमुख प्रतिपक्षी दल भनिएको र रहेको नेकपा माओवादीले भने आफ्नो अडानलाई छोड्दै गएको देखिन्छ। काण्डहरू जति आउँछन् त्यसमा सबैभन्दा चर्को स्वरमा, सबैभन्दा ठुलो स्वरमा दबाब दिएको जस्तो गरिने नेकपा माओवादी एकाएक फेरिएको छ। यसको पछिल्लो उदाहरण भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा प्रकरण र संसद अवरोधको आफ्नो बाटोबाट र अडानबाट ऊ सर्लक्क पन्छिएको छ। र संसदमै रहेको अर्को एउटा दल छ जसपा नेपाल, जो पछिल्ला राजनैतिक घटनाक्रम र ठुला काण्डहरूमा मौन जस्तै बसेको छ। मानिलिउँ जसपा नेपालले यी घटनाक्रमहरूलाई देखेकै छैन। के त्यस्तै हो त? माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्ड विपक्षी दलको मोर्चा बनाएर तारन्तार सरकारलाई दबाब दिएको र ठुलो स्वरमा बोल्दै आएका व्यक्तित्व कसरी एकाएक आफ्नो मागबाट र अडानबाट बाहिरिए, यसलाई चिन्नेहरूले कसरी हेर्छन्? हामी यिनै सेरोफेरोमा मुलुकको समस्याको समाधानको निकास खोज्ने गरी छलफल गर्नेछौँ र यो विषयमा छलफलको लागि आज हामीसँग जनता समाजवादी पार्टी नेपालका महासचिव रामकुमार शर्मा आज हामीसँग हुनुहुन्छ। उहाँ संविधान सभाका सदस्य पनि हुनुहुन्छ। हामी यिनै सेरोफेरोमा उहाँसँग यसको बारेमा स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
तपाईँ यति बेला महासचिव हुनुहुन्छ जसपा नेपालको,
हजुर,
यो पद मात्रै हो कि जिम्मेवारी सहित हो?
होइन, जिम्मेवारी हो। पद त अब एउटा हुने नै हो, तर मूल रूपमा पद त मान सम्मानको लागि हुँदैन, पद त कामको लागि हुन्छ। र मलाई अब हाम्रो अध्यक्षज्यूले महासचिवमा चयन गर्नु जो भयो त्यो मूल मेरो योग्यता, क्षमता, इमान्दारी र पार्टीको आवश्यकतालाई केन्द्रमा राखेर चाहिँ गर्नुभएको हो।
भनेपछि जिम्मेवारी सहित महासचिव पदमा हुनुहुन्छ। तपाईँसँगै अर्को एकजना पनि हुनुहुन्छ नि महासचिव, पूर्व मुख्यमन्त्री मध्य प्रदेशका।
लालबाबु राउत, हामी दुईजना महासचिव छौँ। हजुर,
यो बाँडफाँड छ कि दुइटैले संयुक्त रूपमा गर्ने भन्ने छ?
होइन, दुईटा महासचिवको अलग अलग कार्यविभाजन छ र विधानमै व्यवस्था छ। अनि त्यसै अनुसार चाहिँ हामी दुईटाको अलग अलग कार्यविभाजन छ र कतिपय हामी फेरि व्यावहारिक रूपमा मिलेर पनि गर्छौँ।
पार्टी सानो पदाधिकारी ठुलो पनि भन्छ नि जसपा नेपाललाई, त्यस्तै हो कि अहिले अलि छिटो छोटो छरितो बनेको छ?
होइन, यो पार्टी सानो त होइन, राष्ट्रिय पार्टी हो र अहिलेको भन्दा झन् पहिला त झनै ठुलो पार्टी रहेको हो।
अहिले त सङ्घीय संसदमा 8 जना मात्रै छ।
अहिले यस्तो भयो, अहिले त हामी सबैलाई थाहा छ नि, हाम्रो पार्टीलाई पटक पटक यहाँको राज्यले, भित्र बाहिर शक्तिहरूले अब तपाईँको पटक पटक अब तोडेको हो।
अब नेपालको राजनीति हामी मात्रै नेपाली त गरिरहेको स्थिति छैन, कहीँ न कहीँ 54 सिट अहिले पनि हाम्रो 12 थियो,
कुनै बेला कतिसम्म सङ्ख्या थियो? पहिलो संविधान सभामा 54 थियो, 12 थियो, 15 थियो, अहिले 8मा झऱ्यो।
अहिले हाम्रो 12 र उता राष्ट्रिय सभाको गर्दा 15, सङ्घीय संसदमा 15 थियो, 8मा छ। र प्रदेशमा तपाईँ मध्य प्रदेशतिर जानुभयो 19 सिट छ हाम्रो, होइन, ठुलो पार्टीमध्ये हाम्रो त्यहाँ छ। त्यसपछि लुम्बिनीमा पनि हाम्रो 3 सिट थियो र अहिले चाहिँ अब डिभिजनतिर अलिक त्यसमा परेको छ।
हजुर, यो चाहिँ सङ्ख्यात्मक रूपमा भयो होइन।
हजुर हजुर हजुर।
जसपा नेपालको चाहिँ अहिले संसदमा उपस्थिति र प्रस्तुति हेर्न लायक, सुन्न लायक, गर्व गर्न लायक छ।
मलाई लाग्छ कि भर्खर भूमि ऐन पहिला अध्यादेशको रूपमा आयो र राज्यलाई लागेको थियो कि सजिलैसँग अध्यादेश पास गराउँछु, तर भूमि अध्यादेशमा हाम्रो पार्टीले जसरी अडान लियो कि यो भूमि अध्यादेश न देशको हितमा छ न मधेसको हितमा छ, र यो भूमि अध्यादेश विशेष गरेर यो बिचौलियाहरूको लागि, भूमाफियाहरूको लागि र ठुलो चलखेललाई केन्द्रमा राखेर या आफ्ना पार्टी सदस्यहरूलाई जग्गा मनपरी वितरण गर्नको लागि मतलब निगेटिभ र गलत मनसायले जो ल्याइएको थियो त हामी रोक्यौँ। त हाम्रो कारणले अध्यादेश ब्याक भयो, 2/3 सरकार भन्नेलाई पनि त हामी रोकिदियौँ। लागि हाम्रो बारेमा धेरैले धेरै प्रकारले सोचिरहेको थियो कि जनता समाजवादी पार्टी नेपाल अब यसलाई चाहिँ एउटा बार्गेनिङको विषय बनाउँछ र यसलाई सरकारको खेलसँग जोड्छ।
सांसद बिक्छन् भन्नेसम्म
तर हामी प्रमाणित गऱ्यौँ कि हामी देश र जनताको हितमा जे छ हामी त्यसमा अड्छौँ र हामी सङ्घर्ष गर्छौँ, हामीलाई जे सामर्थ्य ताकत छ हामी त्यो गऱ्यौँ। अहिले पछि फेरि सरकारले ऐनको रूपमा ल्याएको छ। हामी यसबारे विभिन्न क्षेत्रका विज्ञहरूसँग बृहत अन्तर्क्रिया गरेका छौँ। यसबारेमा हाम्रो 7 दलीय सङ्घीय लोकतान्त्रिक मोर्चा छ। हामी मोर्चाबाट स्ट्रङली सरकारलाई यो भूमि ऐन यो देश र मधेस कसैको हितमा छैन, यो ऐनले तपाईँको के छ कि भूमाफियाहरूलाई चलखेल गर्न मौका दिने, बिचौलियाहरूले यसमा ठाउँ पाउने, भ्रष्टाचारको ठुलो यसमा तपाईँको समस्याहरू देखा पर्ने र आफ्ना पार्टी कार्यकर्ताहरूलाई निरन्तर जो विगतमा जग्गा बाँड्दै आएको सुकुम्बासीको नाउँ फेरि त्यसलाई चाहिँ दिने, त्यसरी बाँड्ने र यसले गर्दा तराई मधेसमा तपाईँको यो जो चुरे रेन्ज छ एकदम सेन्सिटिभ हो। एक प्रकारले देशको 70% भन्दा बढी आबादी तराई मधेस र चुरे रेन्जमा बसेको छ। वास्तवमा नेपाल त अहिले चुरेमा छ या काठमाडौँमा छ, पहाड त खाली हुँदैछ। त त्यो क्षेत्रलाई, त्यो रणनैतिक र महत्त्वपूर्ण क्षेत्रलाई प्रभावित हुने गरी अहिले सरकारले जसरी तपाईँको यो भूमि ऐन ल्याएको छ त्यसले झन् वन विनाश बढ्ने, त्यहाँ तपाईँको जो इकोसिस्टम छ पर्यावरणको त्यसलाई चाहिँ लस गर्ने, धेरै अन्तर्राष्ट्रिय सम्झौताहरू हामी वन्यजन्तु आरक्ष र त्यहाँको जीवजन्तु वन्य जीवजन्तुको संरक्षणको नाममा हामी गरेका छौँ, त्यसलाई पनि प्रभावित गर्ने र तपाईँको भन्नुहोस् न कि वन अहिले ल्याएको ऐन
त्यो गर्ने गरी ऐन ल्याएको छ होइन। अब त्यो ऐनलाई चाहिँ तपाईँले विगतमा अध्यादेश ल्याएको थियो, यो शक्तिशाली भनेको कङ्ग्रेस एमालेको सरकारले, त्यसलाई चाहिँ जसपा नेपालको अडानले नै त्यो फेल खायो होइन।
फेल खायो।
अब अहिले चाहिँ विधेयकको रूपमा नै आएको छ, ऐनलाई संशोधन गर्ने गरी छलफलमा ल्याएको छ होइन।
हजुर, हो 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 हो।
अब त्यसमा चाहिँ जसपा नेपालको अडान के हुन्छ?
जसपा नेपालबाट क्लियरली भनेको छ यो तपाईँको विधेयक खराब नियतले, खराब उद्देश्यले ल्याइएको छ। हामी सुकुम्बासीलाई जग्गा दिनुपर्छ त्यसको विरोधी होइन, किनकि हाम्रो संविधानले नै मानिसको मौलिक, नेपाली जनताको मौलिक अधिकारको रूपमा गाँस बास, शिक्षा, स्वास्थ्य, रोजगारीको कुरा गरेको छ। त्यसकारणले कुनै पनि नेपाली आवासविहीन चाहिँ हुनु हुँदैन र नेपाल सरकारले अब गरिबहरूलाई, वास्तविक गरिबहरूलाई, वास्तविक सुकुम्बासीहरूलाई चाहिँ त्यो गरिसक्नुपर्ने हो। यसलाई सधैँ राजनीतिको मुद्दा नबनाउनु पर्ने हो।
त्यसकै लागि त ऐन ल्याएको नि अहिले।
तर सरकारको क्रियाकलाप के देखियो कि सुकुम्बासीको समस्या जीवन पर्यन्त चलाइराख्ने, यो उद्योग बन्द नगर्ने, यसलाई खोलिराख्ने, यसलाई राजनीतिक लाभको लागि। त्यसपछि तपाईँको के छ कि अब तराई मधेसमा आफ्नो वर्चस्व बढाउनको लागि पार्टी कार्यकर्ताहरूलाई अब जग्गा जमिन बाँडेर अब पार्टीमा टिकाउनको लागि तराई मधेसको जङ्गल जमिनहरूप्रति तपाईँको कसरी फेरि जसो विगतमा महेन्द्रहरूले जसरी तपाईँको गलत मनसायले अब अनावश्यक प्रकारले जग्गाहरू कब्जा गर्ने, जमिनहरू जङ्गलहरू फडानी गर्ने अनि त्यसलाई राजनीतिक रूपमा पनि प्रयोग गर्ने, आर्थिक रूपमा पनि दोहन गर्ने जो थियो, फेरि त्यसै दिशामा तपाईँको सरकार केन्द्रित छ। अहिले तपाईँको भर्खर यसभन्दा पहिलेको बजेटमा
ल सरकारको मनसाय तपाईँहरूले बुझ्नुभयो होइन, त्यो मनसाय बुझेर विगतमा ल्याएको अध्यादेशलाई तपाईँहरूले फेल गर्नुभयो, यसको मतलब चाहिँ सरकार त्यसलाई फिर्ता लिन बाध्य भयो होइन?
हजुर हजुर हजुर
त्यो जसपा नेपालकै कारण थियो भन्ने बुझाइ छ, किनभने सानो सिट छ, केही न केहीलाई प्रभाव, सत्ताको प्रभाव पार्न सकिहालिन्छ भन्ने सत्ता पक्षको त्यो मनसुवा थियो होला सायद, तपाईँहरूले त्यसलाई बुझेर त्यसलाई विफल पारिदिनु भयो होइन?
हजुर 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 हजुर।
अब अहिले चाहिँ छलफलबाट शक्तिशाली सङ्ख्या छ, अब त्यसले त छलफलमा लिएर आएर अहिले जसरी भिजिट भिसाको प्रकरणमा विरोधीको आवाज र नाराबाजी हुँदाहुँदै पनि गृहमन्त्रीले बोल्ने अरू प्रक्रिया पनि अगाडि बढ्ने क्रम देखिया छ नि, अब त्यसलाई पनि त त्यसै गरी पारित गर्ने ढङ्गले त अगाडि बढ्छ सरकार।
विगतमा पनि हाम्रो बारेमा अनेक कुराहरू भन्नेले भन्ने गरेको थियो कि यो चाहिँ सरकारमा जाने सौदाबाजी हुन सक्छ, तर हाम्रो पार्टी र हाम्रो चट्टानी अडानले दुई तिहाईको सरकार पछाडि हट्न बाध्य भएर नयाँ फेरि सन्दर्भमा अध्यादेशको रूपमा चाहिँ के भन्छ यो विधेयकको रूपमा चाहिँ ल्याएको छ। म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत आम नेपाली जनतालाई, सरकारलाई, सबैले के भन्न चाहन्छु, हामी जो राष्ट्रघाती जो निर्णयहरू छ, कामहरू छ, जुन कामबाट पुरै देश प्रभावित हुने, पुरै जनता प्रभावित हुने र खराब मनसाई साथ ल्याइएको छ, ती काम किमार्थ हामी स्वीकार गर्दैनौँ। यो भूमि ऐन चाहिँ राष्ट्रघाती नियतले ल्याइएको, एक प्रकारले भन्नुहुन्छ भने महेन्द्रको आत्मा अहिले होलीमा सरे जस्तो देखिन्छ हैन, यो महेन्द्रीय प्रवृत्ति अहिले चाहिँ ठ्याक्कै त्यसमा चाहिँ सरेको देखिन्छ।
के गर्यो भने चाहिँ स्वीकार हुन्छ?
त्यसकारण यो चाहिँ फिर्ता लिनुपर्छ भन्ने हामी भनेछौँ सात दलकै मोर्चाबाट।
त्यो विधेयकलाई फिर्ता लिनुपर्छ
यदि फिर्ता लिएन या त्यसलाई तपाईँको एउटा भन्नुहोस् न त्यसलाई फिर्ता गर्ने कुरा गरेछौँ भन्दा त्यसलाई फिर्ता लिनुपर्छ, त्यसको जरुरत छैन।
भनेपछि तपाईँहरू फिर्ता
अहिलेकै जो ऐन र कानुन छ, वन ऐन र भूमि सुधार जो कानुन छ, त्यसैले नै यो समस्या हल गर्छ, यसको जरुरत छैन। यो सिधै सिधा भूमाफियाको लागि, तस्करको लागि, करप्सनको लागि र तराईका जल जङ्गल जमिनहरू जो छ विगतमा जसरी कब्जा गरिए र मधेसमा मधेसीहरूलाई अल्पसङ्ख्यामा पार्ने जो काम हो त्यो नियतबाट यो तपाईँको निर्देशित छ। त्यसकारण सरकार फिर्ता लिनुपर्छ। भएन भने हजुरलाई निवेदन गरौँ, संसारका ठुल्ठुला क्रान्तिहरू, आन्दोलनहरू, विद्रोहहरू, लडाइँहरू के को लागि भयो? जोरु र जमिनको लागि भएको छ। महाभारत हेर्नुहोस्, रामायण हेर्नुहोस्, सबै यो जमिन त हाम्रो अस्तित्वसँग जोडेको, गाजा, प्यालेस्टाइन यो सबै जो भइरहेछ त त्यो तमाम युद्धहरू जमिनको लागि भएको छ।
प्यालेस्टाइनको युद्ध,
र विगतमा पनि तराई मधेसमा तपाईँलाई म निवेदन गरौँ, 2035 सालको तपाईँ डाटा हेर्नुहोला, 2035 सालतिर मधेसको पपुलेसन कति थियो? 35% थियो। अहिले मधेसको पपुलेसन कति बढ्यो? 53% भइसक्यो। त्यो 78को जनगणना अहिले गर्नु हो भने मलाई चाहिँ 55 to 60 रेन्जमा गइसक्यो होला। भने त्यहाँ आएका मान्छे कहाँबाट हो भन्दाखेरि पहाडबाट हो। माइग्रेसन भएर तपाईँको विगत 50 वर्षदेखि जो विभिन्न खण्ड खण्ड गरेर तपाईँको के हाइवे तपाईँको चुरेमा बनाएर तपाईँको बसोबास सार्ने, विभिन्न तपाईँको परियोजनाहरू बनाएर सार्ने, यसरी जो तपाईँको जग्गा जमिनहरू राणाकालदेखि अहिलेसम्म तपाईँको कर्मचारीलाई, सेनालाई, सुरक्षालाई बाँड्दै आउने जति पनि काम भए, जङ्गल पनि काटिने, जमिन पनि मासिने र त्यसपछि के छ कि त्यसलाई राजनीतिक स्वार्थको लागि पनि प्रयोग गर्ने र आर्थिक स्वार्थको लागि प्रयोग गर्ने, विगतमा जे भए अहिले पनि त्यसैतर्फ तपाईँको यो बढेको देखिन्छ। र अहिले खतरनाक प्रकारले हामी किन यसलाई मान्छौँ, तराई मधेसको जो डेमोग्राफी छ नि, अहिलेको यो कानुनले यो तपाईँको विधेयक यदि पास भयो भने ठुलो सङ्ख्यामा फेरि के छ कि यो सरकार तराई मधेसको जमिन कब्जा गर्ने र त्यहाँ बस्ती बसाल्ने मान्छेलाई लाने भन्ने जो देखिन्छ, यसले मधेस तपाईँको के छ विद्रोहतिर जाने स्थिति बन्छ, आन्दोलनतिर जाने स्थिति बन्छ। हामी स्पष्ट भन्छ, यसलाई फिर्ता लिनुहोस्, यो देश मधेस कसैको हितमा छैन। यसले मधेस मरुभूमिकरणतर्फ जान सक्छ, लार्ज स्केलमा जङ्गल कटानी फटानी हुनेतिर जान सक्छ, जो नेचुरल इकोसिस्टम छ त्यसलाई यसले ड्यामेज गर्छ र हाम्रो धेरै अन्तर्राष्ट्रिय जो सम्बन्धहरू छ त्यसलाई पनि यसले क्षति पुर्याउँछ।
यो कुरा अघि आइसक्यो।
त्यसकारण यसको फिर्ता लिनुको कुनै विकल्प छैन। सरकार बल जबरजस्ती गर्यो भने मधेस ठुलो आन्दोलन तर्फ जानेतर्फ जान्छ र यो कुनै सौदाबाजीको विषय विगतमा पनि भएन, अहिले पनि सौदाबाजीको राजनीतिक सौदाबाजीको विषय हामी बनाउँदैनौँ।
तर नेपाली राजनीतिमा त सौदाबाजी निरन्तर भएको देखिन्छ नि। जस्तो अहिले तपाईँले भूमि सम्बन्धी अध्यादेश र विधेयकको सन्दर्भमा यो कुरा गर्नुभयो होइन, अब पछिल्लोमा भिजिट भिसाको प्रकरणलाई हेरौँ न, ताजा उदाहरण लिउँ, नेपाली राजनीतिमा कति सौदाबाजी हुँदो रहेछ भनेर।
हजुर,
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भिजिट भिसामा गृहमन्त्री मन्त्रालयबाटै विमानस्थल अध्यागमन विभाग हुँदै मानव तस्कर हुने सेटिङ भइरहेको रहेछ, यो जघन्य अपराध हो, त्यसकारण गृहमन्त्रीको राजीनामा नभएसम्म हामी संसद चल्न दिँदैनौँ भनेको थियो नि। त्यहाँ त सौदाबाजीमा प्रमुख विपक्षी दलले त आफ्नो अवरोधलाई हटाएर अब हामी संसद अवरोध गर्दैनौँ भने नि, त्यो एउटा सौदाबाजीको, राजनीतिक सौदाबाजीको उदाहरण हो कि होइन?
अब मेरो 15 वर्षदेखि हाम्रो आदरणीय नेता प्रचण्डजीसँग सङ्गत, उहाँको केन्द्रीय समितिमा 15 वर्ष बसेको, त्यो आन्दोलन त्यो क्रान्तिमा मैले जति आफ्नो लगानी गरेँ, योगदान गरेँ, आफ्नो जवानी नै बिताएँ, घरबाट शहादत नै भयो, मैले उहाँलाई धेरै नजिकबाट म चिनेको छु, बुझेको छु भन्ने मलाई लाग्छ। उहाँ पार्टीभित्र पनि तपाईँको उहाँको नीति के रह्यो, द्वन्द्व सिर्जना गर्ने, लडाउने भिराउने, जो अलि प्रतिद्वन्द्वी जस्तो देखियो उसको विरुद्धमा अरूलाई खडा गरिदिने र उपयोग गर्ने, प्लानिङ वेमै विवाद सिर्जना गर्ने, समस्या सिर्जना गर्ने, अन्तर्विरोध सिर्जना गर्ने, एउटा पक्षलाई केहीले हातमा लिने, अर्को पक्षमा केहीले हातमा लिने र यसरी चाहिँ आफ्नो कुर्सी सुरक्षित राख्ने, अवसर सुरक्षित राख्ने भनेको उहाँको पुरानो टेक्निक हो। र तपाईँले हेर्नुभएको छ पार्टी जो अहिले छतविछत भएका छन्, पार्टीभित्रका इमान्दार नेताहरू तपाईँको बाहिर गएका छन्। त्यो के भन्छ तपाईँको वैद्यजीदेखि लिएर सिपी गजुरेलजीदेखि लिएर जो इमान्दार मान्छे थियो पार्टीमा, यता विप्लवजीदेखि लिएर डाक्टर बाबुराम भट्टराईजीदेखि लिएर जति इमान्दार नेताहरू थिए कसैले उहाँसँग सक्नु भएन।
डाक्टर बाबुराम भट्टराई,
माने उपयोगितावादको सिद्धान्तमा यो नेपालमा कमरेड प्रचण्डभन्दा अब्बल दर्जाका मान्छे कोही पनि छैन, होइन।
त्यसको शिकार त स्वयं तपाईँ रामकुमार शर्मा पनि पर्नुभयो नि,
अब म पनि 15 वर्ष बसेँ। अब हामी जस्ता मान्छे जसले पुरै जवानी त्यसमा 15 वर्ष त ठुलो टाइम हुन्छ नि, लगाएँ होइन, घरबाट शहादत नै भयो।
पछि छोड्नुभयो।
तर न उहाँ मुद्दाप्रति इमान्दार हुनुभयो, जुन मुद्दा जनयुद्धबाट तपाईँको स्थापित भएको मुद्दा हो, जसको लागि 17,000 जनताले बलिदान गरे, तराई मधेसबाट 3,000 भन्दा बढीले बलिदान गरे। त्यो भनेपछि
त्यो इतिहासमा जाउँला होइन। एउटा चाहिँ भन्नु त अहिले संसदमा पछिल्लो जुन अवरोध थियो नि, त्यो अवरोधमा विपक्षी दल माओवादीले नै नेतृत्व लिएर अरू विपक्षीहरूलाई पनि मोर्चाबन्दी गरेर चाहिँ विपक्षी दलहरूको तारन्तार बैठक बसिरहन्थ्यो होइन।
हजुर
यो भिजिट भिसा प्रकरण गम्भीर मुद्दा हो, त्यसकारण यसलाई हामी विपक्षीहरूले छोड्दैनौँ, हामी एक मात्रै बटम लाइन गृहमन्त्रीको राजीनामा भनेको थियो नि। एकाएक प्रचण्ड त्यसबाट किन फिर्ता भयो भन्ने बुझ्नुहुन्छ तपाईँ?
उहाँ आज मात्रै फिर्ता भएको होइन, यो उहाँको बानी हो, उहाँको प्रवृत्ति हो। उहाँ लामो समयदेखि जब उहाँलाई शक्ति आफू कमजोर भएको महसुस गर्नुहुन्छ नि, शक्ति आर्जन गर्नको लागि उहाँले यस्ता धेरै मोर्चाहरू बनाउनुहुन्छ र जब स्वार्थ पूर्ति हुन्छ अनि त्यो मोर्चालाई भत्काइदिने या बाटोमै छोडिदिने अलपत्र, त्यो उहाँको विगतदेखिको बानी हो यो।
अहिलेको पनि त्यही नै हो।
र यसमा उहाँ मैले भने कि यसमा चाहिँ उहाँ सबभन्दा सफल भन्नुहोस् या सबभन्दा अब्बल दर्जाका नेतामध्ये पर्नुहुन्छ। तपाईँको हाम्रै पार्टी जनता समाजवादी पार्टी नेपाल, हाम्रो अध्यक्ष उहाँको पछाडि लागेर त शहीद नै हुनुभयो नि।
उपेन्द्र यादव
54 सिटको पार्टी अहिले यहाँ पुग्यो त उहाँकै सङ्गतले गर्दा भएको हो नि। माने यत्रो मधेस आन्दोलन त यहाँलाई थाहा होला, मधेस आन्दोलन तपाईँको जो भएको थियो त्यो त उहाँहरूले मुद्दा छोडेपछि, संहिताको विषय छोडेपछि, समानुपातिक समावेशीकरणको विषय छोडेपछि, नागरिकताको मुद्दा प्रचण्डजीले छोडेपछि, सम्झौता गरेपछि नै मधेस विद्रोह भएको हो। अनि त्यो मधेस विद्रोहलाई दमन गर्ने त उहाँ नै सबभन्दा अग्र मोर्चामा आउनुभएको थियो नि। त्यही पनि उहाँसँग फेरि मुद्दाको कारण सहकार्य हुँदै गयो। उहाँको पार्टीलाई अब जसपा नेपालले उहाँकै मन्त्रीमण्डलमा हाम्रो आदरणीय अध्यक्ष जानुभएको थियो, अमेरिका जानुभयो, आउँदा त अब पार्टी दुई टुक्रा बनाइदिनु उहाँले, अनि सगौरव घोषणा गर्नुभयो।
भनेपछि प्रचण्डको पछि जो लाग्यो त्यो सकियो।
उहाँ आफै पनि सकिँदै हुनुहुन्छ र उहाँसँग लाग्नेहरू पनि चाहिँ भनौँ न कमजोर गर्ने स्थिति उहाँ गर्नुभयो नि त। त्यसकारण उहाँको युज एन्ड थ्रो, उहाँ स्वार्थको अनुसार चाहिँ मोर्चा गर्ने र त्यो मोर्चाले आफ्नो स्वार्थमा प्रयोग गरेसम्म गर्ने, त्यो स्वार्थ प्रयोग भएन भने त्यसलाई चाहिँ कुन ठाउँमा गएर अलपत्र पारिदिने हो, त्यो प्रवृत्ति देखिएको छ। अहिले उहाँसँग अब किन लोभियोको राफ्रो पार्न मुद्दा मिल्छ, अब न कुनै तपाईँको विचार राजनीति मिल्छ, फेरि सरकारमा जाँदा पनि उहाँसँग राप्रपा जाने, अब मोर्चा पनि गइहाल्ने। रासपाको नै अहिले उहाँहरूको मुद्दा त माओवादीको मुद्दासँग क्लियर छैन नि त, संहिताप्रति क्लियर छैन, गणतन्त्रप्रति क्लियर छैन। उहाँसँग राजावादीहरूले चिठी लेखेर नै तपाईँको रासपासँग ल सहयोगमा आउनुहोस्, ल मिलेर जाउँ भन्दाखेरि उहाँको त्यस्तो खासै प्रतिक्रिया अहिलेसम्म आएको छैन। उहाँको दोस्रो नेताको अस्ति नै म टेलिभिजनमा सुनिरहेको थिएँ चितवनमा जाँदा स्वर्णिम वाग्लेजीको कि अब संहिता धेरै खर्चिलो भयो, धेरै सांसदहरू भए, बरु यसलाई चाहिँ बिसाउ भन्ने प्रकारले। अब त्यो न होइन, प्रचण्ड मुद्दाप्रति इमान्दार छैन, तर संहिता सही छैन, संहिता फालिहाल्नुपर्छ, त्यो चाहिँ उहाँ बोलेको होइन, चाहिँ कार्यान्वयनको पक्ष, व्यवहारिक पक्ष चाहिँ उहाँ बेइमान हो, त्यसमा इमान्दार छैन, तर बोल्ने काम चाहिँ त्यसमा चाहिँ बोलिरहनु भएको छैन।
त्यो त प्रचण्डले पनि बोलिरहनु भएको छ नि, काङ्ग्रेसका नेताहरूले पनि बोलेको छ। यो त सङ्घीयता नेपालको लागि भारी छ, यो महँगो छ, गह्रौँ छ भनेर त अधिकांश नेताहरूले बोल्न थाले होइन र?
यसमा के छ कि एक प्रकारको जो संहिता विरोधी शक्तिहरू हो, जसले यो राज्यमा सबै समुदायहरूको प्रतिनिधित्व होस्, सबैले अवसर पाउन्, होइन, सबैले तपाईँको राज्यको एउटा निकायमा जान पाओस्, अब यसको विरोध गर्ने या मधेसी, जनजाति, दलित, थारू, मुस्लिम यिनीहरू पनि अब सांसद मन्त्री अब जुन सङ्ख्यामा भएको त सङ्ख्याले गर्दा आएको हो नि त, सबै जाति क्षेत्र वर्ग तपाईँको त्यसमा प्रतिनिधित्व भइरहेको छ। त यो नचाहने र पुरानै प्रकारले व्यवस्था, एकात्मक व्यवस्था, केही सीमित जाति वर्गको हातमा रहने व्यवस्था चाहिँ जो विगतदेखि हुँदै आएको छ, त्यो चाहनेहरूले एउटा ग्रान्ड डिजाइनमा यो गरेको हो।
विरोध गरेको
यो देश चाहिँ बहुराष्ट्रिय छ, यो देश बहुधार्मिक छ, यो देश बहुसांस्कृतिक छ, अनि सिस्टम एकात्मक कसरी हुन्छ? त्यसकारण यो भन्नुहोस् न, पञ्चायत कालदेखि अब राणा कालदेखि जो असफल भएको सोच र जो चिन्तन छ त्यसलाई अब क्रान्तिले स्थापित गरिसकेको अवस्थामा पनि अब संहिता सही भएन भन्नु भनेको यो देशको राष्ट्रिय एकतालाई कमजोर बनाउनु। म यसरी भन्छु, जसले यो देशको राष्ट्रिय एकता कमजोर बनाउन चाहन्छ, जसले हिमाल पहाड तराई मधेसको एउटा भन्नुहोस् न सबैको प्रतिनिधित्व, सबैको मान सम्मान हैन जो चाहदैन, तिनीहरूले आफ्नो मात्रै हाली मुहाली होस् र सबै शक्ति साधन स्रोत चाहिँ सिंहदरबारमा सीमित जाति वर्गमा केन्द्रित होस्, तिनीहरूको यो चाहना हो।
त्यसले चाहिँ
बाद बाँकी त 2/3 यो देशको जनता तपाईँको संहिताको पक्षमा, समावेशी लोकतन्त्रको पक्षमा, सामाजिक न्यायको पक्षमा यसमा प्रश्न देखिन्छ।
हस् यतापट्टि गयो भने फेरि हाम्रो मूल विषय चाहिँ ओझेलमा पर्ला फेरि होइन।
हजुर
यहाँले यो भूमि सम्बन्धी अध्यादेशको पनि खुलेरै विरोध गर्नुभयो, अहिले आएको अध्यादेश पनि यो राष्ट्रघाती छ, मधेस विरोधी छ भनेर भनिहाल्नुभयो होइन।
हजुर,
मैले यो प्रसङ्गलाई चाहिँ कहाँसम्म तपाईँको विचारलाई सुनिरहेँ भन्दाखेरि अहिले तपाईँहरू जसपा नेपाल, उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले जसरी भूमि सम्बन्धी अध्यादेश र विधेयकको विरोध गरिरहेछ, कालान्तरमा त एउटा सम्झौतामा त गएर टुङ्गिएला नि त सत्तासँग, सत्ता त फेरि बलियो छ, काङ्ग्रेस एमाले जस्तो ठुलो सङ्ख्यात्मक रूपमा चाहिँ ठुलो शक्तिशाली सरकार छ होइन। माओवादी जस्तो अहिलेको प्रतिपक्ष भर्खर सरकारबाट बाहिर आएको शक्ति त सरकारको विरोध गर्दा गर्दा दुई तिन साता पनि टिक्न सकेन भने जसपा चाहिँ के लडिरहन सक्छ सत्तासँग?
यस्तो छ, हामी त भन्यौँ नि, हामी सुकुम्बासीले जग्गा पाउनु हुँदैन, घर पाउनु हुँदैन, त्यसको विरोधी होइन। तर हामी के भन्छौँ, एउटा श्वेतपत्र, एउटा श्वेतपत्र सरकारले एउटा विकल्प, एउटा श्वेतपत्र पहिला सरकारले जारी गरोस्।
अनि विरोधी होइन पनि भन्ने सरकारले पनि त्यही कुरा त गर्छु भनेको छ
46 सालदेखि यता कति यो सुकुम्बासी समस्या समाधान आयोगको नाममा समितिहरू बने, कति मान्छेले करोडौँ करोड रुपियाँ यसको सुविधा लिए, अनि त्यसरी बनेको सुकुम्बासी आयोगले कति लाख मान्छेलाई तपाईँको जग्गा वितरण गरे र त्यो कुन अवस्थामा छ, त्यो जग्गा पाउने, त्यो पाउने को को हो, वास्तवमा वास्तविक सुकुम्बासीले पायो कि हुकुमवासीहरूले पाए, त्यो चाहिँ एउटा श्वेत पत्र जारी होस्, नम्बर 1।
हो, पाउनेको नामावली सार्वजनिक।
नम्बर 2 कि वास्तविक सुकुम्बासी को छ त अब त्यसको चाहिँ डाटा क्लियर होस्, आओस्, दोस्रो कुरा। तेस्रो कुरा, ती सुकुम्बासीहरूलाई जग्गा दिन माने अहिलेको कानुनले चाहे वन ऐनले या भूमि ऐनले कहाँ समस्या गर्यो त, त्यसमा चाहिँ छलफल बहस होस् खुला। यदि समस्या गरेको छ भने, वास्तविक सुकुम्बासीलाई जग्गा दिन समस्या गरेको छ भने त्यसबारेमा छलफल गरौँ, एउटा सहमतिमा चाहिँ ल्याउँ। यो तेस्रो कुरा, यो हाम्रो निवेदन छ। पाँचौँ कुरा हामी के भन्छौँ कि जग्गा दिने नै हो भने सुकुम्बासी जुन जिल्लाको हुनुहुन्छ, जो मान्छे जुन जिल्लाको छ त्यो जिल्लाले, त्यो प्रदेशले नै त्यो सुकुम्बासीहरूको समस्या हल गर्ने।
ए
अब सुकुम्बासी छ तपाईँको जुम्लाको, हुम्लाको, कालीकोटको, रुकुमको, रोल्पाको, नुवाकोटको या तपाईँको अन्यत्रको, अब सबै सुकुम्बासी लाई तपाईँको जमिन चाहिँ दिनु पर्ने तपाईँको मधेसमा लगेर त्यहाँको जङ्गल काट्ने, त्यहाँको जग्गाहरू एलानीप्रति जग्गा कब्जा गर्ने, अनि त्यसपछि के छ कि जङ्गल पनि बेच्ने मास्ने, अनि जमिन पनि त्यहाँ कब्जा गर्ने, अनि त्यहाँको जुन छ तपाईँको जनसङ्ख्यालाई तपाईँको प्रभावित बनाउने।
ल जमिन चाहिँ ए
त खराब नियतले सुकुम्बासी समस्या हल गर्न खोजेको भने हामीले लाग्छ।
भनेपछि तपाईँहरूको जोरदार माग चाहिँ पहिला सरकारले को सुकुम्बासी हो, विगतमा कसले पाए त्यसको श्वेतपत्र चाहिँ जारी गर्नु पर्यो।
हो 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 हो।
यदि गरेन भने चाहिँ तपाईँहरू यसलाई मान्न तयार हुनुहुन्न।
गरिबी र तपाईँको भेदभावमा त धेरै मान्छे त तराई मधेसमा नै परेका छन्। उहाँको मुसहर, डोम, चमार, दलितहरू अनि गरिब मान्छेहरू जो तपाईँको धेरै ठुलो सङ्ख्यामा छ, सबभन्दा कम पढेको, सबभन्दा बढी विदेश जाने, आर्थिक रूपमा सबभन्दा विपन्नहरू कहाँ छ भन्दाखेरि तराई मधेसमा बढी छ।
त्यो त बुझ्यो, ठुलो सङ्ख्यामा छ
त तराई मधेसका जनताहरूले, नागरिकहरूले आजसम्म कति सुकुम्बासी आयोग मार्फत चाहिँ जग्गा प्राप्त गरे? दोस्रो कुरा, अहिले सुकुम्बासी आयोग बनेको छ, म यहाँ निवेदन गरौँ कि अहिले जो सुकुम्बासी आयोग बनेको छ त्यो समावेशी हुनुपर्छ कि पर्दैन?
भनेपछि पहिला कतिले दियो भन्ने कुरा
त्यो सुकुम्बासी आयोगमा कतिजना मधेसका मान्छे छन्, कतिजना थारू मान्छे छन्, यो त जम्मै एमालेका मान्छेहरू छन्।
अहिले कस्तो छ?
र एमालेको मान्छे त्यहाँ बस्ने, देशलाई लुट्ने, त्यो सुकुम्बासी आयोगको नाउँमा लुट्दै आएको छ 46 सालदेखि अहिलेसम्म। यो विगत 35 वर्षदेखि सरकार कसले चलाएको छ र? विगत 35 वर्षदेखि यिनै काङ्ग्रेस कम्युनिस्टले सरकार चलाएका छन् नि। अनि देशको जो दुर्दशा छ, जो गरिबी छ, जो बेरोजगारी छ, जो भ्रष्टाचार छ, अहिले हामी होइन, एउटा हुन्छ नि कि हामी एउटा पार्टी विपक्षमा भएर या तपाईँको अलि भन्नुहोस् न कि सरकारसँग रुष्ट भएर यो कुरा बोलेको होइन। ट्रान्सप्यारेन्सी इन्टरनेसनलको रिपोर्ट हामी सबै हेरौँ, अहिले ग्रे लिस्टमा सरकार परेको छ भनेपछि
त्यो छ होइन। अब भन्नुहोस् त, तपाईँले अहिले कस्तो राम्रो गर्नुभयो कि बहुदल आएपछि अहिलेसम्म त सत्ताको नेतृत्व कसले छ, कसले बढी लुटिरहेको छ भनेर यहाँले अहिले भन्नुभयो नि होइन।
हजुर,
तपाईँ अब लामो समयदेखि कम्युनिस्ट ब्याकग्राउन्डको राजनीति गर्दै आउनु भएको छ होइन। अब सत्तामा रहेको माओवादीसँग पनि निकट हुनुभयो, प्रचण्डसँग पनि निकट रहनुभयो, अहिले पनि अब अलिकति अलिकति समाजवाद उन्मुख पार्टी भनेकाहरूसँग तपाईँ निकट हुनुहुन्छ होइन। तपाईँको हेराइमा चाहिँ 46 यता चाहिँ सबभन्दा यो सुकुम्बासीको नाममा या भूमिहीनको नाममा या गरिबको चाहिँ भजन गाएर सबभन्दा बढी देश लुट्ने चाहिँ को रहेछ त?
यस्तो कम्युनिस्टहरूको त यो मुद्दै हो नि त, राजनीति गर्ने उद्योग नै हो नि त।
गरिब।
यो जबसम्म सुकुम्बासी यो तपाईँको नारा रहन्छ देश त्यस्तो बेलासम्म बन्दैन। यो सुकुम्बासी बनाउने यो सरकार र यो तपाईँको पार्टीहरू रहेसम्म यो देश कहिले पनि बन्दैन। र यो पार्टीहरू चाहन्छ सुकुम्बासी सुकुम्बासी बनिराखोस्, सुकुम्बासी देशको नामले देश परिचित भइराखोस्। र यस प्रकारको आयोगहरू हजारौँ कार्यकर्ता सेटल छ, त्यसमा करोडौँ अरबौँ रुपियाँ त्यसमा लुटेको छ, खाएको छ, त्यसमा ठुलो राजनीति भइरहेको छ। यो गरिब जनताले पाउने, गरिब जनतालाई दिने नै हो भने ल एउटा सर्वदलीय एउटा छलफलमा बसौँ र गरिबहरूलाई रोजगारी दिने कुरा गरौँ, गरिबहरूलाई तपाईँको के छ कि शिक्षा स्वास्थ्यको क्षेत्रमा तपाईँको हामी के गर्न सक्नुपर्छ त्यो चाहिँ दिने कुरा गरौँ। तपाईँ 2-4 कट्ठा जग्गा दिएर सुकुम्बासी समस्या हल हुन्छ? यो त एउटा मूर्खले भन्ने कुरा, एउटा बेमानले जनतालाई भ्रम दिने ठग्ने कुरा बाहेक त केही पनि होइन नि त।
भनेपछि जसपा नेपाल
सुकुम्बासी समस्या समाधानको प्याकेजमा कुरा गरौँ त, के के गर्दाखेरि सुकुम्बासीहरू तपाईँको पूर्ण रूपमा समस्या हल हुन्छ र त्यो सुकुम्बासी वास्तवमा एउटा राम्रो नेपाली नागरिक बन्न सक्छ, जसको तपाईँको बालबच्चा राम्रोसँग चलोस्, त्यसको गुजारा राम्रोसँग चलोस्, उसको जिन्दगी राम्रो, यसमा कुरा गरौँ न त।
भनेपछि
यसमा सबभन्दा अगाडि भएर हामी चाहिँ कुरा गर्नेवाला छौँ।
यो भूमिहीन र सुकुम्बासीको नाममा चाहिँ बढी लुट्ने र राज्यको दोहन गर्ने जमिनको नाममा या सरकारको ढुकुटी नै भनौँ न, पदाधिकारी बसेर आफ्नो कार्यकर्तालाई व्यवस्थापन गरेर, यसमा अग्रमोर्चामा काङ्ग्रेस, एमाले या माओवादी को देखिन्छ बढी?
होइन, अग्रमोर्चामा कम्युनिस्टहरू र त्यसमा पहिला त एमालेहरूले उठाएको नि, त्यसमा अब माओवादी पनि संलग्न छन्, पछि पछि काङ्ग्रेसहरू पनि, किनकि उसको विरोध गर्दा त उसको पनि भोट प्रभावित हुन्छ।
कम्युनिस्टहरू नै हो है। ए भनेपछि कम्युनिस्टले चाहिँ यसमा
काङ्ग्रेस बाध्य भएर त्यसको पछि लुडु लुडु हेर्दैछ। तर मुख्य रूपमा यो मुद्दा, यो सुकुम्बासीको नाउँमा राजनीति गर्ने मुद्दा, सुकुम्बासीको नाउँमा जङ्गल फडानी गर्ने, जमिन कब्जा गर्ने, आफ्नो कार्यकर्तालाई बाँड्ने जो यो राजनीति छ, यो भनेको कम्युनिस्टहरूको मूल राजनीति, यो कहिले पनि सकिँदैन। जबसम्म यो देशमा कम्युनिस्ट रहन्छ न यो सुकुम्बासीको समस्या हल हुन्छ, न तपाईँको सुकुम्बासीको मुद्दा कहिले तपाईँको समाधान हुन्छ।
हस्, यो गम्भीर विषय हो, यसमा हामी पछि फेरि अर्को सिटिङमा छलफल गरौँला। हामी छोटो विश्राम लिन्छौँ, फेरि जोडिन्छौँ, हामी थप जान्ने प्रयास गर्नेछौँ।
हस् हस्,
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी पछिल्लो राजनैतिक घटनाक्रम र काण्डहरूको सन्दर्भमा जसपा नेपालको प्रतिक्रिया या धारणा के छ भन्ने सवालमा जान्ने प्रयास गरेका छौँ। आज हामीसँग जसपा नेपालका महासचिव रामकुमार शर्मा हुनुहुन्छ। हजारौँ युवाहरू राज्यकै सेटिङमा गृह मन्त्रालयदेखि अध्यागमन विभाग हुँदै विमानस्थलमा ठगीमा परिरहेका छन्, मानव तस्कर भइरहेका छन् भनेर समाचार यत्र तत्र सर्वत्र छ। तर संसदमा रहेको जसपा नेपाल यति बेला यो प्रकरणै भएको छैन जस्तो उसको प्रतिक्रिया देखिँदैन। किन मौन छ जसपा नेपाल? उपेन्द्र यादव अन्य विषयहरूमा जसरी बोलिरहनु भएको छ यो विषयमा किन बोलिरहनु भएको छैन? जबकि उपेन्द्र यादवहरू लगायत 7 दलले एउटा मोर्चा पनि गठन गरेको छ। यो मोर्चा सङ्घीय लोकतान्त्रिक मोर्चा भनेर 7 दलसँग सम्बन्धित छ, समाजवादी मोर्चामा पनि आबद्ध नै छ। तैपनि जसपा नेपालको यसमा कुनै प्रतिक्रिया किन आइरहेको छैन? हामी त्यही पार्टीका महासचिव रामकुमार शर्मासँग थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
भिजिट भिसा प्रकरणमा गृह मन्त्रालयदेखि यो अध्यागमन विभाग हुँदै विमानस्थल मार्फत युवाहरू ठगिने काम र मानव तस्कर भइरहेको छ भन्ने घटनालाई यत्रतत्र समाचार आइरहेछ नि। तपाईँ जस्तो महासचिव भएको त्यो पार्टीको नेतृत्व र पार्टीले अहिलेसम्म किन चुइक्क नबोलेको?
हाम्रो सङ्घीय लोकतान्त्रिक मोर्चा जहाँ हामी 7 घटक दलहरू छौँ, एक ठाउँमा गठबन्धन छ हाम्रो, मोर्चा छ र त्यो मोर्चाको बैठकबाट भिजिट भिसाबारे बडा स्पष्ट दृष्टिकोण हामी सार्वजनिक गरेका छौँ। र हामी के भन्यो भनेपछि यो भिजिट भिसा त एउटा यो विदेशले हामी कोही पनि नेपाली नागरिक विदेश कहीँ जान चाहन्छु भने जहाँ जान चाहन्छु उसैले दिने भिसा हो, हैन। तर यो भिजिट भिसाबारे यत्रो जो छलफल छ, कुराकानी छ, त्यो वास्तवमा के हो त यस्तो भन्दाखेरि हामी त्यसमा सिरियसली कुरा गर्दाखेरि यो भिजिट भिसाको नाउँमा मानव तस्करी गर्ने, सङ्गठित रूपमा ठुलो रकम लिएर भ्रष्टाचार गरेर अनि तपाईँको मानव तपाईँको तस्करी गर्ने पठाउने चाहिँ यो खेलोमेलो रहेछ भन्ने देखिन्छ। किनकि अब गृह प्रशासनले यसमा गृह प्रशासनकै ठुलो भूमिका हुँदो रहेछ अनि उनीहरूले एउटा कुनै आचार संहिता बनाएको रहेछ कि जो मान्छे अब कुनै देश जान चाह्यो भिजिट भिसाको नाउँमा भने उसको सम्पत्ति विवरण हुन्छ नि त, भिजिट भ्रमण गर्न जानेको त आर्थिक रूपमा त बलियो हुनु पर्यो, फेरि त्यो कति समयको लागि जान्छ त्यो पनि क्लियर हुन्छ। भन्दाखेरि यी सब कुरालाई हेर्ने र सही छ भने त्यसलाई पठाउने, सही छैन शङ्का लाग्यो भने त्यसलाई रोक्ने भन्ने कुरा चाहिँ त्यहाँ हुँदो रहेछ। त विगत लामो समयदेखिको तपाईँको ट्रेन्ड के देखिन्छ कि भिजिट भिसामा जाने त फर्केर नआउने एक, अब जो मान्छे तपाईँको अब मानुस अरू कामले जान पाउँदैन त्यो मान्छेहरू तपाईँको यो प्रोसेसमा जाने, उसको एउटा नेटवर्क नै रहेछ, यसको एउटा सञ्जाल नै रहेछ। जुन देशमा जान्छ त्यहाँ पनि सबै व्यवस्था मिलाउने, त्यहाँ लाने र यता नेपालमा पनि यसको तपाईँको ट्राभल एजेन्टहरू, त्यसपछि म्यान पावर एजेन्सीहरू, त्यसपछि गृह मन्त्रालय, यिनीहरूको एउटा चाहिँ माफियाको जस्तो एउटा गिरोह हुँदो रहेछ। र तिनीहरूले यसरी जो जानेवाला छ, जो तपाईँको भन्नुहोस् न नाम भिजिट भिसा तर त्यहाँ गएर काम गर्ने, त्यही बस्ने र तपाईँको आफ्नो गुजारा गर्ने या काम गर्ने कमाउने जाने जो मान्छेहरू छ तिनी हो आइसक्यो।
त्यसरी ठगिँदो रहेछन् भन्ने त आइसक्यो त्यो घटनाहरू।
अब यसलाई हामी के भन्यौँ कि यो विषयमा हजुर
तर जसपा नेपाल यति बेला त्यो घटनाको समाचार पढेर मात्रै बसिरह्यो, त्यसमा किन प्रतिक्रियाविहीन भयो, न संसदभित्र न संसद बाहिर?
होइन, हामी त हिजै निर्णय गऱ्यौँ यसको यो घटनाको पुरै छानबिन हुनुपर्छ र यसमा जो जो दोषी छ ती सबैले चाहिँ कारबाहीको विषय बनाउनुपर्छ भनेर हामी सात मोर्चाबाट नै हिजो भनिसक्यौँ।
सात मोर्चामा चाहिँ भर्खरै भयो होइन, घटना भएको त धेरै भयो समाचार आएको त।
हजुर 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 हजुर।
जसपा नेपालले चाहिँ अथवा जसपा नेपालका अध्यक्ष चाहिँ किन मौन बस्नुभयो यसमा?
होइन, कतिपय महत्त्वपूर्ण विषयमा हामीहरू संयुक्त रूपमै अब एउटा मोर्चा बनिसकेपछि अलग अलग गर्नुभन्दा अब संयुक्त रूप पनि गर्दाखेरि त झन् त प्रभावशाली होला, अलिकति मजबुत होला भन्ने एउटा सन्देशमूलक हुन्छ, दबावमूलक हुन्छ भनेर पनि हामी मोर्चाबाट नै यसलाई यो निर्णय चाहिँ गरेको हो। र हो यो एक प्रकारले सङ्गठित, प्रकारले ठुलो गिरोहहरू मार्फत होइन करोडौँ करोड रुपियाँको तपाईँको चलखेल गरेर तपाईँको यो मानव तस्करी चाहिँ तपाईँको यो गरेको पाइन्छ।
संसदीय समिति र संसदभित्र त अझै जसपा नेपालको
र यसरी जाने मान्छेहरू धेरै दुःख पाउँदो रहेछ विदेशमा गएर, होइन, किनकि एउटा उद्देश्यमा जान्छ, त्यहाँ गएपछि त्यसरी चाहिँ काम हुँदैन अनि धेरै दुःख पाउने, उसको श्रम चाहिँ शोषण हुने, होइन, उसले चाहिँ मानव अधिकारको हनन हुने, त्यहाँ इलिगल प्रकारले गएपछि राज्यले फेरि दुःख दिने, धेरै बर्बाद हुने प्रकारले पनि भएको छ। र हामी त सुनि नै सक्यौँ कि एक दिनको 50 लाख रुपियाँ डेली बुझाउने भनेपछि यसको ठुलो नेटवर्क रहेछ। र सबभन्दा दुःखद कुरा के छ, भुटानी नक्कली भुटानी प्रकरणदेखि लिएर भिजिट भिसासम्म हेर्दा संसारमा कुनै यस्तो देश छैन होला जसको राज्य नै संलग्न भएर आफ्नो नागरिकलाई तपाईँको यसरी बेच्ने, यसरी तपाईँको विदेश तपाईँको पठाउने, मलाई लाग्छ नेपाल पहिलो देश होला। हिजो अस्ति मात्रै नेपाली कङ्ग्रेसको सभापतिजीले भन्नुभएको थियो, हामी त संसारबाट सब कुरा आयात मात्रै गर्छौँ, एउटा पठाउने मात्रै मान्छे हो, होइन, मान्छे पठाउने निर्यात गर्ने, होइन, दासहरू यो भरोसा त्यो कुनै समयमा हामी जसरी मान्छे पठाउँथ्यौँ नि त्यस प्रकारले पठाउने। अब यसरी सगौरव भन्नुहुन्छ, त्यसैले यो हाम्रो देशको लागि ठुलो लाजको विषय पनि हो, यो अनैतिक विषय पनि हो, यो गैर कानुनी विषय पनि हो। हामी मोर्चाबाट बडा क्लियरली भनेका छौँ, यसको ठोस रूपमा यो मात्रै होइन, विगतका पनि जो श्रृङ्खला छ नि त्यो कति सकिन्छ यसको अनुसन्धान गरौँ, छानबिन गरौँ र यसरी जो तपाईँको मान्छे दुःख पाएका छन्, गैर कानुनी प्रकारले गएका छन्, राज्य नै संलग्न भएर जो तपाईँको अपराध गरेका छन्, यसको कडाभन्दा कडा कारवाही होस् भनेर हामी संयुक्त रूपमा भनेका छौँ।
दुःख पाएको कुरा आयो भनेपछि यसमा चाहिँ तपाईँहरूको चाहिँ यो सङ्घीय लोकतान्त्रिक मोर्चा जसमा 7 दल सहभागी छन्, संसदभित्र रहेका र बाहिर रहेका होइन, त्यो पनि मधेस बेस्ड पार्टीहरू होइन, त्यसले मोर्चाको तर्फबाट चाहिँ यसको छानबिनको लागि माग गर्यो
हजुर हजुर, हो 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 हो, माग छानबिन र दोषीलाई कारवाही।
कारवाही गर्न होइन। तर संसदभित्र चाहिँ नि, संसदमा चाहिँ तपाईँहरूको चाहिँ हेर्दाखेरि सरकारलाई समर्थन छ तर सरकारमा सहभागी छैन जसपा नेपाल होइन।
हजुर,
वास्तविकता त हेर्ने सरकारमा पनि छैन, प्रतिपक्षको रूपमा पनि खासै देखिएको छैन।
ठिक हो।
र घटनाको बारेमा पनि मोर्चा बोल्छ, तर जसपा नेपाल मौन बस्छ।
होइन, हामी कस्तो सङ्कटमा पर्यो नि, सरकारमा जाँदा सरकार पनि बेमान, भ्रष्ट, नालायक, जनतालाई निराश बनाउने, जनतालाई विद्रोही बनाउने यो सरकार त्यस्तो रहेछ। अब विपक्षमा जाऊ भने अब प्रचण्डजी जस्तो उपयोगितावादको नीतिको मास्टर अब कहाँ लगेर तपाईँको फसाइदिनु हो, कहाँ लगेर छोडिदिने हो भन्छ। दुध मास भन्छ, दुध मास दुइटै बाँतर, दुइटै तपाईँको अवगुणी भने के गर्दा ठिक हुन्छ भन्दाखेरि गुण र दोषको आधारमा अब सरकारलाई समर्थन र विरोध गर्ने जो हामी नीति लिएछौँ, तपाईँ हेरिरहनु भएको छ, हामी सरकारमा छैनौँ। यो सरकारको समर्थन त हामीबाट कहिले भएकै छैन। यो देशमा कोही विपक्षी छ भने यो जसपा नेपाल हामी सबै कुरामा सरकारको तमाम भ्रष्टाचारको विषयमा, भूमि अध्यादेशको विषयमा, तपाईँको अहिले सरकारको बजेटको विषयमा, अहिले बजेटकै बारेमा हामी मोर्चाबाट नै सुझाव दिएका छौँ, सैद्धान्तिक रूप
यति बेला जसपा नेपाल चाहिँ विपक्षी मोर्चामा कि सत्ता पक्षको मोर्चामा छ त?
होइन। गुण र दोषको आधारमा जसपा नेपाल चाहिँ सरकारको समर्थन र विरोध गर्छ। अहिलेसम्म समर्थन गर्ने ठाउँ सरकारले दिएको छैन। हामी सरकारको विरोधीको रूपमा, मतलब प्रमुख विपक्षीको रूपमा भनौँ न, एउटा विपक्षीको, जनताको विपक्षीको भूमिका हामी संसदमा सबभन्दा बेहतर गरिरहेछौँ भन्ने हामी लागिरहेको छ।
यो त अहिले महासचिव रामकुमार शर्मा बोल्दाखेरि मात्रै हामी विपक्षीको भूमिकामा छौँ भन्नुभयो, तर हामीले संसदीय गतिविधिलाई र प्रक्रियाहरूलाई हेर्दाखेरि त उसले त कहिले पनि स्ट्रङली सरकारले ल्याएको यो सरकारको बदमासीहरूसँग सम्बन्धित विभिन्न काण्डहरूमा त्यसमा त मुखरित भएको देखिँदैन कि मात्रै एउटा चाहिँ भूमि सम्बन्धी विधेयक र अध्यादेशमा चाहिँ बढी मुखरित भयो होइन, अन्य घटनाहरूमा त एकदमै मौन छ
हजुर, होइन हामी सरकारको काम कारबाहीको बारेमा, सुशासनको बारेमा, करप्सनको बारेमा, मधेसमा जसरी तपाईँको भूमि ऐन ल्यायो त्यसमा त हामी स्ट्रङली चट्टानी अडान नै लियौँ र सरकारलाई झुकाएरै छोड्यौँ। भनेपछि हाम्रो तपाईँ यसो हेर्नु होला नि, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सभापति राजकिशोर यादवजी हुनुहुन्छ, बोल्या बोली हुनुहुन्छ, रेखा यादवजी हुनुहुन्छ, बोल्या बोली हुनुहुन्छ, अध्यक्षजी हाम्रो सार्वजनिक टेलिभिजनबाट घन्टौँ घन्टा होइन, अहिलेको जो तपाईँको यो काङ्ग्रेस कम्युनिस्टको सरकार छ, यो सरकारले तपाईँको सबै क्षेत्रमा, यो सुशासनको क्षेत्रमा पनि असफल छ, भ्रष्टाचारमा रेकर्ड नै कायम गरेको छ।
भनेपछि बोलिरहनु भएको छ नेताहरू।
त्यो हजुर,
एउटा चाहिँ भनिदिनुहोस् त, अब गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने सवाल या त्यसमा छानबिनसँग सम्बन्धित छानबिन समिति संसदीय या बाहिरै या न्यायिक समिति हुनुपर्छ भन्नेमा यहाँ जसपा नेपालको धारणा चाहिँ के हो त?
यो नैतिकताको प्रश्न हो, इमान्दारीको प्रश्न हो, होइन, जवाबदेहिताको प्रश्न हो। लोकतन्त्रमा इमान रहेन, जवाबदेहिता रहेन, होइन, भनेपछि के छ कि लोकतन्त्रको तपाईँको मर्म चाहिँ रहँदैन।
भनेपछि दबाबले हुने कुरा होइन यो,
त्यस मानेमा यसभन्दा पहिले उहाँ आफैले संसदमा बोलेको त रेकर्ड नै छैन। रविजीको बारेमा, सहकारीको बारेमा, उहाँले त त्यही हो, सहकारीमा ठिक भ्रष्टाचार गरेको छ, प्रमाणित छ, कारवाही गरोस्, तर राजीनामा नदिएसम्म चाहिँ राजीनामै दिनु पर्यो भनेर उहाँहरूले उठाएको होइन। सबभन्दा बढी बोलेको लेखकजीले नै हो। आज लेखकजी आफै त्यो घेरामा आउनुभयो, उहाँको सहसचिव त्यसमा फसेको छ, उहाँको सारा जो कर्मचारीहरू तपाईँको भन्नुहोस् न त्यहाँको दरबन्दीभन्दा बढी कर्मचारी उहाँ पठाउनु भएको छ। जब प्रश्न उठ्यो उहाँले रातारात फिर्ता गर्नुभएको छ भन्ने उहाँ सन्देहको घेरामा त छँदैछ नि। मतलब यत्रो लार्ज स्केलमा जो तपाईँको भिजिट भिसाको नाउँमा त नेपालीहरू तपाईँको विदेशी नै क्रम छ, जाने क्रम छ, र जसरी तपाईँको ठुलो एमाउन्टको कुरा आएको छ, जबसम्म राज्य संलग्न हुँदैन, गृहमन्त्री संलग्न, उहाँको सचिवालय संलग्न भएको छँदैछ, उहाँको कर्मचारी सहसचिव संलग्न भएको छँदैछ, भनेपछि के छ कि उहाँ संलग्न नै हो। अहिलेको सरकार कसरी बनेको त्यहाँ जाउँ न।
उहाँ चाहिँ संलग्न भन्ने चाहिँ देखिन्छ
अहिलेको सरकार भनेको नेपालको दलाल पुँजीपतिहरूले, यी दुइटै जो प्रधानमन्त्री छ परराष्ट्र मन्त्री छ, यिनी जेल जाने प्राणीहरू हो। अहिले माधव नेपाललाई जसरी समाउनु भयो नि, जसरी कटघेरामा खडा गर्नुभयो, सेम केस गिरिबन्धु टी एस्टेट होइन र?
पतञ्जलि केसमा।
अदालतले सेम कुरा हाम्रो सम्माननीय प्रधानमन्त्रीले भनेको होइन र? नीतिगत भ्रष्टाचार चाहिँ प्रधानमन्त्रीले गरेको हो, कानुनको विपरीत काम चाहिँ प्रधानमन्त्रीले गरेको हो, अर्बौंको चलखेल यसमा भएको तपाईँको कुरा आएको छ। सेम केस आफू गर्दा प्रधानमन्त्री भएर बस्ने, सेम केस त माधव नेपालजीको हो नि त, पतञ्जलीको। भनेपछि अहिलेसम्म त्यो अख्तियार अब क्याबिनेटको डिसिजनमा क्वेसन नगर्ने भन्ने कुरा गर्दै थियो, यो नीतिगत कुरा हो, त्यसमा हात नहालौँ भनेर उसले आफै भनिरहेको थियो। तर अहिले रातारात त्यो अख्तियारलाई कहाँबाट तपाईँको भन्नुहोस् कि एउटा ज्ञान आयो, दिव्य ज्ञान, कि एउटा केसमा प्रधानमन्त्रीलाई सफाइ दिने या त्यसलाई छोडिदिने, त्यसको अनुसन्धान नगर्ने, र सेम केसमा माधव नेपालजीले तपाईँको अब कारवाही गर्ने र मुद्दा हाल्ने। भनेपछि यहाँ कुरा के छ, यो राज्य नै निर्माण भएको छैन। यहाँ अदालत पार्टीको चल्छ, न्यायाधीशहरू पार्टीबाट नियुक्त हुन्छ, यहाँ अख्तियार पार्टीको कारिन्दाहरू छ जसले पैसा दिएर तपाईँको त्यहाँ जान्छ।
तर यही माधव यो त अलिक गम्भीर आरोप भयो, यो अलिक गम्भीरै आरोप भयो होइन।
भनेपछि हो,
तर माधव नेपाल पूर्व प्रधानमन्त्रीलाई यो भ्रष्टाचार केस पतञ्जलि जग्गा प्रकरणमा जुन लगाएको छ, यसमा चाहिँ अहिले यहाँले चाहिँ महासचिवको रूपमा यसको विरोध गर्नुभयो होइन, तर यसमा पनि त जसपा नेपालको त आधिकारिक धारणा त अहिलेसम्म केही आएको छैन नि
यसमा कस्तो छ, हाम्रो भनाइ के छ कि भ्रष्टाचार विरुद्धमा जसरी केही कामहरू भएको छ यसलाई हामी स्वागत गर्नुपर्छ, यसलाई हामी धन्यवाद दिन्छौँ।
भने अख्तियारले छानबिन गरोस्।
त प्रश्न के हो कि अख्तियारको कारबाही ओली र देउबासँग नजिक भएका, उसका पार्टीमा भएका, उसका कारिन्दा र कार्यकर्तालाई चाहिँ नगर्ने, यो हतियार विपक्षीहरूलाई मात्रै तह लगाउन जो गर्ने जो नियत देखिन्छ र जसरी यो गइरहेको त्यो चाहिँ गलत हो, त्यो नियत ठिक भएन।
हस्, यति भनेपछि भइहाल्यो।
नीतिगत निर्णय गरेर पनि देशलाई लस गर्छ, ऊ भ्रष्टाचार गर्छ भन्ने यो कारबाही जो सुरु भएको छ यो स्वागत योग्य हो। त म पहिल्यैदेखि भ्रष्टाचारलाई कन्ट्रोल गर्नु छ, रोक्नु छ भने भ्रष्टाचार गर्ने केन्द्र भनेको सिंहदरबार हो, त्यहाँबाट नीति नै बनाएर भ्रष्टाचार गरिँदै आएको छ, अहिले भइरहेको छ। भनेपछि अहिले जो कलर समाउने कुरा भयो नि माधव नेपालजीको, हालाकि उहाँ तुलनात्मक स्वच्छ भएकै मान्छे मानिन्छ, तर उहाँ त देखियो त गल्ती त भएको छ, यसले राष्ट्रले लस भएको छ, कानुनको यो बरखिलाफ भएको छ। त्यसकारण माधव नेपालजी कहाँ जो अख्तियार पुग्यो स्वागत यो कुरा छ, ठिक छ, तर त्यो अख्तियारले बाँकीलाई पनि, अहिलेको प्रधानमन्त्री होस् कि गृहमन्त्री होस् कि अर्थमन्त्री होस्, ऊ इमान्दार छ, ऊ संवैधानिक जो आफ्नो एउटा गरिमामा बसेको छ, यदि इमान्दार छ भने बाँकी सबैलाई समान रूपमा गरोस् भन्ने हाम्रो आग्रह छ।
हस्, अब गृहमन्त्रीको सवालमा छ नि भिजिट भिसा प्रकरणमा अब उहाँले लामो समयदेखि बोल्न खोजिरहनु भएको थियो, संसदमा बोल्न पाउनु भएको थिएन, तर अघिल्लो दिन संसदमा उहाँले सम्बोधन गर्नुभयो, माओवादीले अब हामी चाहिँ विरोध नगर्ने भनेर नेकपा एमालेसँग दुई बुँदे सम्झौता गरेपछि त्यो आडमा सभामुखले संसदलाई सुचारू गर्न खोज्नुभयो। रासोपा र राप्रपाले विरोध गरे, जसपा लगायत अन्य त सबै मौनै छन् होइन। उहाँले त गृहमन्त्रीले त्यहाँ सम्बोधन गर्ने क्रममा चाहिँ ममाथि जालसाजी भएको छ, झुटो आरोप लगाएर मेरो चरित्र हत्या र राजनीति सिद्ध्याउने दुष्प्रयास भएको छ, अब त्यसमा चाहिँ संलग्नहरूलाई त हामी कारवाही गर्छौँ भनेर त्यो कारवाहीको चेतावनी पनि दिनुभएको छ नि, उजुरी गर्नेहरूलाई समेत भनेर।
अब यो के छ, यो कस्तो भइरहेछ भन्दाखेरि अब सबभन्दा पहिले त उहाँमाथि यति गम्भीर प्रश्न उठिसकेपछि मानव तस्करी जस्तो, सङ्गठित अपराध जस्तो, यसमा ठुलो रकमको चलखेल जस्तो विषय उठिसकेपछि त नैतिकताको आधारमा उहाँले ठाउँ छोड्ने हो। आखिर कोही काङ्ग्रेसकै मान्छे आउला भनेपछि फेरि या त्यसले रिक्ति राख्दा पनि भयो, त्यो अनुसन्धान पुरा गरे फेरि उहाँ आउँदा भइहाल्यो। इमान जमान र लोकतान्त्रिक यदि मूल्य मान्यता आचरणको थोरै पनि तपाईँको कुरा छ भने उहाँले त्यो गर्नुपर्ने हो। त त्यो उहाँ गर्ने सोचमा रहनु भएन। बरु संसद जतिसुकै तपाईँको
अवरोध।
बन्द रह्यो, अवरोध रह्यो, उहाँ त्यतातिर जानु भएन। उहाँले बरु के गर्नुभयो कि अब उहाँले जो विपक्षको रूपमा उहाँको विरोधमा थियो, समस्या खडा गरेको थियो, त हामी सबैलाई थाहा छ प्रचण्डजी भनेको विपक्ष हुनु भनेको जबसम्म सरकारको तपाईँको मौका भयो तबसम्म मात्रै विपक्षी हो, होइन? त्यो खोजी बस्ने हो। सरकार तपाईँ उहाँ शान्ति प्रक्रियामा आएदेखिको सरकारको फेहरिस्त हेर्नुहोस्, उहाँ सरकारबाट अलग भयो, कहिले प्रधानमन्त्री भएर कहिले सरकारमा सहभागी भएर निरन्तर सरकारमै त छ नि त। त्यसकारण उहाँ सरकारबाट हट्नु भनेको पानी बिनाको माछा जस्तो छटपटाइरहनु भएको छ। र उहाँले अब एउटा प्रकरण पाउनुभयो, उहाँले त्यो सरकारको डिभिजन होस् भने त खोजेको सरकार विघटन होस् चाहेको हो, त्यो फेला परिरहेछ नि ठाउँ। अब गृहमन्त्री फस्यो त्यहाँ। अब गृहमन्त्री फसिसकेपछि उहाँले केही आशा देख्नुभयो होला या केही आन्तरिक भित्र केही गृह कार्यहरू भयो होला, केही न केही नभएर केही न केही नपाएर तपाईँको प्रचण्डजी यसरी तपाईँको गृहमन्त्रीको विषयमा चाहिँ ब्याक चाहिँ भएको छैन भन्ने मलाई लागेको छ।
हजुर,
र अब यो खिचडीहरू के के पकाउनु भएको छ, के स्वार्थ उहाँको पूर्ति भएको छ।
एमालेसँग दुई बुँदे सम्झौता भनेको छ नि,
हजुर, अब त बेकार त सम्झौता उहाँकै पार्टीकै नेताहरूले धेरैले विरोध गरेको छ। म आज पनि लेखनाथ नेपालीहरूको भने यो नक्कली दुईवटा यो सम्झौता त्यो दुई बुँदे नगरेर बरु सिधै एउटा पछाडि हट्यो भइहाल्थ्यो, यो लात छोप्न किन दुई बुँदे चाहियो भनेपछि उहाँहरूको यो सरकारमा जानको लागि यो अनेक नाटक नौटङ्कीहरू गरिराख्नुहुन्छ।
सहमति।
फेरि उहाँले कुनै बाटो खोजिरहनु भयो होला, त्यो बाटोको लागि हुनसक्छ यो गृहमन्त्रीको जो प्रकरण छ, मानव तस्करीको प्रकरण, यो भ्रष्टाचारको प्रकरण, त्यसलाई जोरले उठाइदिने। आजै म उहाँको सेयर नै गरेको छु। उहाँले भन्नुभएको छ जबसम्म गृहमन्त्री रमेश लेखकको राजीनामा आउँदैन किमार्थमा पछाडि हट्नेवाला छैन। बहादुरी साथ तपाईँको दुई बुँदा यसो जनतालाई ठग्न, भ्रम दिन, कार्यकर्तालाई फकाउन फुलाउन गर्नुभयो, पछाडि हटिहाल्नुभयो।
यसमा
त्यसकारण उहाँको यो जो चरित्र छ, यो जो प्रवृत्ति छ, त्यो नयाँ होइन।
उहाँको जन्मिनैदेखिको यो बानी मलाई लाग्छ।
हजुर
उहाँले धेरैसँग यस्तै गर्नुभयो, धेरैलाई धोका दिनुभयो र धेरैले उहाँलाई अब चिन्दै पनि छ।
हजुर।
यसबाट उहाँ चाहिँ मुक्त हुनुपर्छ। अलिअलि इमेज बनाइरहनु भएको थियो, अलिअलि इमेज यो बिचमा केही भ्रष्टाचारको कारवाहीमा लगेर, केही अलिकति सुशासनको कुरा गरेर, अलि जनताको बिचमा गएर केही इमेज बनाउँदै हुनुहुन्थ्यो। ठ्याक्कै फेरि आएर तपाईँको यो राम्रो मिठो तरकारीमा गोबर हालिहाल्नुभयो।
अब यसमै चाहिँ उहाँले प्रचण्डज्यूमाथि चाहिँ यो माओवादीकै वरिष्ठ उपाध्यक्ष पूर्व सभामुख अग्नि सापकोटामाथि जुन द्वन्द्वकालीन मुद्दा सर्वोच्चले अहिले बिउताउनु खोजेको छ नि, अब त्यसमा छानबिन गर्ने प्रहरीलाई बाटो खुल्यो भनेर जुन सर्वोच्चको एउटा आदेश आएको थियो, त्यसलाई मिलाउनलाई चाहिँ यो अग्नि सापकोटाको केसलाई गृहमन्त्रीसँग मिलायो कि भनेर पनि आशंका गरेका छन्। यहाँ कसरी हेर्नु
अब त्यसलाई त संवैधानिक, त्यसलाई त अदालतले, संवैधानिक अदालतले हेर्ने भन्ने कुरा छ नि त। त्यसकारण मलाई लाग्छ त्यो मुद्दा अब छैन होला, अलगै कुनै राजनीतिक स्वार्थ होला। बिना स्वार्थको त उहाँ यो गर्नु भएको छैन। या त कोही भय भयो, राज्यबाट कुनै भय देखाइयो, डराउनु भयो, या कुनै ठुलै स्वार्थ, कुनै ठुलै सरकारी गेमको एउटा खिचडी पाक्दैछ होइन। जेसुकै होस्, एउटा जो विपक्षीको सानो सानो टिम बनाउनु भयो त्यसको पनि विश्वासघात गरेर अनि दुई बुँदा एउटा नक्कली एउटा हस्ताक्षर गरेर जो उहाँ रमेश लेखकको बारेमा गर्नुभयो, यसले उहाँले बिचमा अलिकति पोजिटिभ बनाउँदै गइरहेको माहौल जो थियो त्यसलाई फेरि उहाँले गुह गोबर एउटै बनाइदिनु भयो।
त्यो चाहिँ भनेपछि अग्नि सापकोटाको केसभन्दा अझ ठुलो स्वार्थ चाहिँ उहाँले त्यो जोडेको हुनसक्छ।
त्यो हुनसक्छ। त्यो
यो भनेको यो आकलन गर्न सकिन्छ। जस्तो एक वर्ष त भयो अब ओली नेतृत्वमा बनेको काङ्ग्रेस एमालेको गठबन्धन होइन, अब केही समय पछाडि चाहिँ अब एक वर्षपछि चाहिँ कङ्ग्रेसका सभापति देउबालाई सत्ताको नेतृत्व हस्तान्तरण गर्ने भन्ने जुन उहाँहरूको चाहिँ सहमत छ नि काङ्ग्रेस एमालेको, अब उहाँले फेरि एमालेसँग अहिले दुई बुँदे सहमति भनेको छ, त्यसलाई गोप्य नै राखिएको छ, तर बाहिर चाहिँ अरू नै विषय ल्याइएको छ, छानबिन एक महिनाभित्र छानबिन गर्ने भिजिट भिसा केसमा भनेको छ होइन। न फेरि पछि एमाले र माओवादी मिलेर कङ्ग्रेसलाई बाहिर लगेर बाहिर पारेर फेरि कङ्ग्रेस एमाले माओवादी सत्ता गठबन्धन हुनसक्छ भनेर त्यो सङ्केत गरेको हुनसक्छ?
नेपालको राजनीतिमा असम्भव भन्ने कुनै कुरै छैन। कुनै कुरामाथि तपाईँ विश्वास गर्नुहुन्छ कि यो सरकार यति दिन चल्छ, यहाँ त हिँड्दा कोटेश्वरबाट तपाईँको बालुवाटार जाँदा नै सरकार तपाईँको बाटो बाटोमै सरकार हेरफेर एउटासँग बस्यो भने अर्कोसँग गइहाल्छ। त्यसकारण देश र जनतालाई केन्द्रमा राखेर, लोकतन्त्रलाई केन्द्रमा राखेर, इमान र जमानलाई केन्द्रमा राखेर सरकार बन्ने भए त एउटा हुन्थ्यो। यहाँ सरकार बन्ने नै के छ, दलाल पुँजीपतिलाई कसरी जोगाउने, भ्रष्टाचार कसरी गर्ने, देशमा लुटतन्त्र कसरी बचाउने होइन भनेपछि यो व्यक्तिगत स्वार्थलाई केन्द्रमा राखेर जो सरकार बन्छ र टुट्छ, यसमा तपाईँ हामी केही एउटा के छ निष्कर्षै निकाल्न सक्दैनौँ। एउटा भन्नुहोस् न, एउटा यसबारेमा केही धारणा नै बनाउन सकिँदैन। यहाँ जे पनि हुन्छ, जे पनि गर्न सकिन्छ, विगत त्यस्तै हो।
सकिँदैन नि
त्यसकारण अहिले प्रचण्डजीले के छ कि लामै समयदेखि यो दुईटीको भित्र अन्तर्विरोध होस् भन्नु उहाँ खेलिरहनु भएको छ नि त।
काङ्ग्रेससँग।
तर देउबाजीले उहाँमाथि जो उहाँसँगको सहकारमा जो एउटा अविश्वास भयो, प्रचण्डजीमाथि जो अविश्वास छ, त्यसकारण के छ कि देउबाजी छोड्न चाहिरहनु भएको छैन। नत्र भए देउबाजीलाई त तपाईँ यो कार्यकालभरि प्रधानमन्त्री बन्नुहोस् भनेर यत्रो प्रस्ताव दिँदा पनि देउबाजी मानिरहनु भएको छैन। अब देउबाजी यहाँ फस्नुभयो रमेश लेखकको केसमा, अब अलिकति केही बन्यो कि त्यो स्पेस, या अब केही देउबाजी बुझ्नुभयो कि भनेपछि मलाई लाग्छ केही न केही चलखेल, चाहे त देउबाजीको सङ्गतमा होस्, चाहे तपाईँको के भन्छ ओलीजी सङ्गतमा होस्, प्रचण्डजीको उहाँ जतिसुकै मधेसको के भन्छ हुलाकी राजमार्ग हिँडे पनि र मध्य पहाडीमा हिँडे पनि उहाँको नजर भनेको सिंहदरबारमा छ होइन।
हजुर,
उहाँ मात्रै टाइम पास गर्न, अब काठमाडौँ बसेर त के गर्ने, किनकि सत्ताभन्दा अलग त बसिसक्नु त्यो चरित्र नै छैन नि त।
अबको सङ्केत चाहिँ छ नि 84सम्म कङ्ग्रेस एमाले नै जान सक्ने सम्भावना यसमा देखिन्छ कि यसमा चाहिँ अब एमाले र माओवादी निकट हुन सक्ने या एमालेलाई बाहिर राखेर फेरि प्रचण्ड र कङ्ग्रेस चाहिँ सहकार्य गर्न सक्ने
यिनीहरू बेइमानको गठबन्धन हो, स्वार्थीहरूको गठबन्धन हो होइन, दलाल पुँजीपतिहरूले बनाइदिएको गठबन्धन हो, भ्रष्टाचारबाट जोगिन, जेलबाट जानबाट जोगिन बनाएको गठबन्धन हो। त्यसकारण यिनको गठबन्धन कहाँ टुट्छ, कुन ठाउँमा भत्किन्छ, कोसँग गएर कहाँ प्रेम हुन्छ, कोसँग गएर फेरि कोसँग के तपाईँको के भन्छ यो सुहागरात हुन्छ, कुनै ठेगानै छैन के।
होइन?
त्यसकारण उहाँहरूमाथि धेरै विश्वास गर्नु चाहिँ उचित छैन।
यसमा त एउटा
उहाँहरूकै अयोग्यताको कारण, उहाँहरूको कुशासनको कारण, उहाँहरूको भ्रष्टाचारको कारण त्यो हजुर
भनेपछि यो चाहिँ बाहिर बसेर तपाईँहरूले भन्ने कुरा भयो कि उहाँहरूमा चाहिँ के अब कङ्ग्रेस, एमाले र माओवादीको नेतृत्वमा चाहिँ अहिले के आपसी चाहिँ आशंकाहरू चाहिँ मडारिरहेकै छ त,
त्यो छँदैछ नि त।
कोसँग को हुनसक्छ भन्ने कुरामा
प्रचण्डजीले यो गठबन्धनलाई तोड्न चाहनु भएको छ र आफू त्यसमा इन गर्न चाहनु भएको छ। त्यसको लागि बलिदान गर्नु पर्यो भने प्रधानमन्त्री सधैँको लागि कसैले छोडिदिनु पर्ने, यो खण्डको लागि त्यो छोड्न पनि तयार, तर उहाँमाथि कसैले विश्वास गरिरहेको छैन। एक, त्यसकारण यो गठबन्धन टुटिरहेको छैन। दोस्रो, सम्माननीय प्रधानमन्त्रीजीमाथि पनि अब दर्जनौँ भ्रष्टाचारको विषयहरू सार्वजनिक नै भएको छ, उहाँलाई पनि जोगिनु छ र प्रधानमन्त्री पनि भइराख्नु छ। अर्को जो देउवाजी हो, सभापति हुनुहुन्छ, उहाँको पनि भन्नुहोस् कि परराष्ट्र मन्त्रीसँग धेरै विषयहरू सार्वजनिक नै छ। भनेपछि उहाँहरू जो गठबन्धन बनाउनु भएको छ, त्यो गठबन्धन भनेको आफूलाई बचाउनको लागि, आफूलाई सुरक्षित राख्नको लागि र सरकारमा जसरी पनि बसिराखौँ, देश, जनता र यो व्यवस्थालाई बलियो बनाउनु भन्दा पनि जसरी पनि सत्तामा बस्ने
भन्ने चाहिँ त्यो त सबैकोमा देखियो,
र आफूलाई जोगाउने र तपाईँको राज्यको दोहन गर्ने र यसरी राजनीति गर्ने, यस प्रकारले बसेको नेता र पार्टीबाट धेरै अपेक्षा गर्नु। उहाँको कुन दिन मुड बन्छ, दुई तिहाईको सरकारलाई त उहाँ के भन्छ विघटन गरेको होइन, उहाँ मध्यावधितिर लान खोजेको होइन, यो हुनसक्छ।
त्यो त्यो
उहाँ जो अहिले महिना गरिराख्नु भएको, तपाईँ ध्यान दिनु होला, प्रधानमन्त्री अब 13 महिना बाँकी, अब 14 महिना बाँकी जो भनिरहनु भएको छ, यो भन्नुहोस् कि यो 13-12 महिना तपाईँको यो नहुन पनि सक्छ। यो देशलाई उहाँले अब तपाईँको के छ कि यो संसदले विघटन गरेर तपाईँको के छ कि चुनावतिर मध्यावधितिर लान पनि सक्नुहुन्छ, किनकि उहाँ सरकार बुझाउनु भन्दा त चुनावतिर जानु सजिलो छ उहाँलाई।
त्यो सम्भावना पनि छ,
अनेक देशभित्र देश बाहिर खेल चल्दैछ, कम्युनिस्टहरूलाई फेरि एक ठाउँमा ल्याउने पनि भित्र बाहिर खेलहरू चलि नै रहेका छन्। त्यसकारण यो 84सम्म जाला गठबन्धन होइन, यो सिड्युल प्रोसेसमा यो सरकार चलिरहेको छ होला।
हस्तान्तरण होला भन्नेमा
यो त एक अर्कालाई घात प्रतिघात गर्दै अगाडि बढेको यो नेताहरू नै तिनटै, यो तिनटै नेताहरू एक अर्कालाई अस्ति नै प्रचण्डजीले अब जुन दिन एउटा सहमति भइसकेछ, ओलीजीले गरिसक्नु देउवासँग कि हामी सरकार बनाउने, अब यो गठबन्धन छोड्ने, एकातिर सहमति भइसक्यो, एकातिर त्यही बिहान चिया उहाँसँगै बसेर खाँदाखेरि हामी जिउँदा पनि स्वर्ग नर्क सँगै जान्छौँ, हामी कहिले छोड्दैनौँ, हामी त एकताबद्ध भएर त्यत्रो कथा बनाउन सक्ने, त्यत्रो भ्रम सिर्जना गर्न सक्ने र तपाईँको प्रेम एउटासँग र तपाईँको सुहागरात अर्कोसँग मनाउने नाटक त पटक पटक भइसकेको छ त। यिनीहरूको एक अर्काप्रति विश्वास नै छैन र उहाँहरूको यो क्रियाकलापले यो नेपाली जनतालाई, कार्यकर्तालाई, यो सबैलाई उहाँहरूले एकदम तपाईँको भन्नुहोस् न कस्तो प्रकारको कल्चर, कस्तो प्रकारको एउटा प्रदूषित एउटा वातावरण उहाँहरूले जो बनाइराख्नु भएको छ, यसले सारा देश नै निराश छ, देश आक्रोशित छ र उहाँ नेताहरूमाथि कसैको पनि विश्वास छैन नि त।
बनाइरहेका छैन होइन।
उहाँहरूको यो क्रियाकलापले गर्दा अपारदर्शी, भ्रामक, स्वार्थी जो यो नाटकहरू उहाँ मञ्चन गर्नुहुन्छ त्यसको मूलमा त सरकारमा कसरी जाने र कसरी यो गुटलाई म्यानेज गर्ने र कसरी राजनीति गर्ने यसमा केन्द्रित छ। जनताको लागि कहाँ छ र यो सरकार?
यो खेलमा चाहिँ कुन बेला चाहिँ उपयुक्त अवसर आउँछ र हामी पनि सत्तामा गइहाल्छौँ भन्नेमा चाहिँ यो जसपा नेपालको दाउ चाहिँ के हो त? त्यो च्याखे चाहिँ कहाँनिर
हाम्रो बडा क्लियर छ, हामी सरकारतिर हाम्रो कुनै ध्यान छैन। तपाईँलाई म बताउँ, एक वर्षदेखि हामी तीनवटा काम गर्दैछौँ। हामी अधिवेशन गऱ्यौँ, राष्ट्रिय महाधिवेशन गऱ्यौँ र अहिले जिल्लाको गर्दैछौँ, प्रदेशको गर्छौँ। हामी अधिवेशन गऱ्यौँ, अभियान चलायौँ र हामी आन्दोलनको तयारी गर्दैछौँ। जनतामा जानुको कुनै विकल्पै छैन। अहिले देशमा
के को लागि आन्दोलन, के को लागि आन्दोलन तयारी?
यहाँलाई थाहा होला कि जुन संविधान 2072 जारी भयो त्यो संविधान त तराई मधेसको जनताले स्वीकार गरे, त्यो संविधानलाई जलाउने काम गर्यो, भनेपछि यो संविधानप्रति हाम्रो समर्थन छैन।
त्यो त पुरानै कुरा भयो, त्यो त पुरानो कुरा भयो।
हालाकि यो संविधानमा पहिलेको भन्दा विगतको भन्दा केही तपाईँको उपलब्धिहरू पनि नभएको होइन। त्यो हाम्रो आन्दोलनको कारणले सङ्घीयता आयो, केही समावेशीकरणको विषय आयो, केही आरक्षणका विषयहरू आए। अहिले सानै 8 जिल्लाको भए पनि एउटा पहिचानसहितको प्रदेश हामी प्राप्त गरेका छौँ भन्दा हाम्रो आन्दोलन सङ्घर्ष र बलिदानको कारण केही उपलब्धि भएकै छन्। तर राज्यले हामीसँग गरेको माननीय उपेन्द्र यादवजी मधेसी अधिकार फोरम को नेतृत्वमा जो भएको विद्रोह थियो त्यो गरेको 22 बुँदा सम्झौता र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग गरेको जो 8 बुँदा सम्झौता छ, र हामी त के सोच्यौँ कि राज्यले सम्झौता गरेपछि संविधान सभा मार्फत त्यसको सम्बोधन हुन्छ। तर राज्यले के गर्यो, यहाँको कम्युनिस्ट र काङ्ग्रेसले के गरे, पहिलो संविधान सभामा संविधानै बन्न दिएन, दोस्रो संविधान सभामा जो काङ्ग्रेस कम्युनिस्ट बलियो भएर आए अनि त्यो सम्झौताको लाई तपाईँको कार्यान्वयन गर्नुपर्ने ठाउँमा बन्दुकको नाममा संविधान जारी गरे। भनेपछि हाम्रो यो संविधानप्रति अस्वीकृति छ। हामी यो संविधानलाई पुनर्लेखन गर्न चाहन्छौँ, हामी ठुलो स्केलमा यसको संशोधन गर्न चाहन्छौँ, राज्यले गरेको हामीसँग सम्झौता कार्यान्वयन गर्न चाहन्छौँ।
भयो,
अहिले तपाईँ प्रदेशकै हेर्नुहोस्, संहिता कार्यान्वयनको कुन अवस्थामा छ भनेपछि एउटा आन्दोलनको लागि, संविधान संशोधनको लागि आन्दोलन, सुशासनको लागि आन्दोलन, जो चरम भ्रष्टाचार छ अहिले देशमा, जसले भन्नुहोस् कि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जो सरकार तपाईँको नेपाली जनताले सिरी झुकाउने ठाउँमा पुगेको छ, यसको लागि आन्दोलन र जनताको केही बर्निङ इस्युहरू छ, यी तमाम जो मेजर विषय छ यसको लागि सडकबाट आन्दोलन गर्ने को भन्दाखेरि संसदमा त काङ्ग्रेस कम्युनिस्टको 2/3 छ, तर देशभरि मधेसी, जनजाति, थारू, मुस्लिम यो 2/3 जनताको जो मुद्दा छ त्यो मुद्दा चाहिँ हामी बोकेका छौँ।
ल ठिक छ। संविधानको पुनर्लेखन तपाईँले त्यसको लागि आन्दोलन।
त्यो मुद्दा लिएर जनतामा जाने हामी चाहिँ तयारी गर्दैछौँ।
अब यो तयारी पनि अघि तपाईँले उदाहरण दिए जस्तै कम्युनिस्टहरूले देशमा चाहिँ यो भूमिहीन र गरिबीको नाममा चाहिँ सुकुम्बासी आयोग गठन गरेर देशलाई लुट्नुसम्म लुटे भने जस्तै कम्युनिस्टले त्यो एजेन्डा बोके जस्तै अब जसपा नेपालले चाहिँ संविधान संशोधन र 72को संविधान हामीले मानेका छैनौँ, त्यसको पुनर्लेखनमा हामी देशव्यापी आन्दोलन गर्छौँ। कम्युनिस्टले सुकुम्बासी मुद्दा बोके जस्तै तपाईँहरू चाहिँ संविधानको मुद्दा बोकिरहने।
यस्तो छ, हामी जुन कुरा राज्यले हामीसँग सम्झौता गर्यो, जनताको आन्दोलनको बलमा, बलिदानको बलमा राज्य जो सम्झौता गर्यो त्यो सम्झौता त संविधान सभा मार्फत ल्याउनु पर्थ्यो। त तपाईँको के भन्छ काङ्ग्रेस कम्युनिस्टले त्यो त गरेन नि। अहिले ओलीजीकै सरकारले, ओलीजीले नै यो कुरा त घोषणा गर्नुभयो नि कि संविधान संशोधन गर्नुपर्छ, संविधान संशोधन नगरे देशमा स्थिरता, शान्ति, विकास यो सम्भव छैन, यो संविधान पनि समस्या हो। हाम्रो बुझाइ के छ, संविधान त समस्या हो नै, किनकि अहिलेको निर्वाचन प्रणालीले कसैको बहुमत आउँदैन। सबै अधिकांश पार्टीले के भनेको छ, अहिलेको निर्वाचन प्रणाली करेक्सन गरौँ। त्यो हो के हो भनेपछि प्रत्यक्ष कार्यकारी राष्ट्रपति, प्रदेशमा मुख्यमन्त्री र पूर्ण समानुपातिक समावेशी चाहिँ संसदमा जाऊ र विज्ञहरूको मन्त्रीमण्डल बनाऊ। यो अधिकांश पार्टीले भनेको हो नि त। यसले स्थिरता दिन्छ, भ्रष्टाचारलाई रोक्छ, वैदेशिक हस्तक्षेप रोक्छ र एउटा बौद्धिक तपाईँको मन्त्रीमण्डलले तपाईँको देशलाई चलाउँछ। यो सबैले भनिरहेको हो नि त। संविधानको संशोधन यसको लागि गरौँ। प्रदेशको जो तपाईँको संहिताको कार्यान्वयनको विषय छ, 10 वर्ष भइसक्यो संविधान जारी गरेको, संविधानले भनेको छ 3 वर्षमा ऐन बनाएर लागू गर्ने। तपाईँको अहिले प्रदेश सरकार भनिया छ, त्यहाँ तपाईँको न पुलिस न प्रशासन चाहिँ केही पनि छैन, बजेट तपाईँको यसो अलिअलि फालिदिनुहुन्छ भनेपछि संहिता कार्यान्वयनको लागि तपाईँको आन्दोलन नगरी त सम्भव छैन। हामी के भन्छौँ, अहिले जो तपाईँको यो जिल्ला विकासहरू छ नि अनावश्यक, त्यो मन्त्रीमण्डलको सुविधा लिने, त्यसलाई चाहिँ विघटन गरिदेऊ, जिल्ला समन्वय समिति त्यसको कामै छैन, त्यसलाई चाहिँ हटाइदिउँ।
जिल्ला समन्वय समिति
अहिले जो प्रदेशमा मन्त्रीहरूको सङ्ख्या छ, सांसदको, त्यसलाई चाहिँ घटाउँ, स्थानीय तह जो छ त्यसको सङ्ख्या घटाउँ।
यी एजेन्डा लिएर जसपा नेपालले आन्दोलन चाहिँ सुरुवात कहिले गर्ने?
हामी त्यसैको तयारी गर्दैछौँ।
मिति तय भएको छैन
हामी अधिवेशन गऱ्यौँ, अभियान गऱ्यौँ र आन्दोलनको जो 7 दल हामी बनाउँदैछौँ नि, यो कहीँ न कहीँ पहिला त शक्ति हामी आर्जन गर्नु पर्यो। यो विषयलाई लिएर जनताको बिचमा तपाईँको अभियान चलाउनु पर्यो, जागरण अभियान चलाउनु, त्यो चाहिँ तोकिया छैन।
भनेपछि मिति तोकिया छैन।
मलाई लाग्छ कि अब यो जो 2-3 महिनाको बर्सातको टाइम आयो नि त, यो भित्र हामी तयारी गर्छौँ, प्रशिक्षण, अन्तर्क्रिया, जनतामा जाने यी सब कुरा तयारी गर्छौँ, सङ्गठनलाई मजबुत बनाउँछौँ, मोर्चालाई अलिकति विश्वसनीय र भरपर्दो बनाउँछौँ।
हस् हस्
र त्यसपछि मलाई के लाग्छ, यो देशको कोही विपक्ष छ भने त्यो भनेको हामीहरू, यो जनता समाजवादी पार्टी नेपाल लगायतका 7 दलहरू जो परिवर्तन चाहन्छ, विकास र समृद्धि चाहन्छ, भ्रष्टाचार मुक्त नेपाल चाहन्छ, अब यसको मुद्दा लिएर हामी चाहिँ जान्छौँ र हामी नै मूल विपक्षी हो भनेर हामीले लागेको छ।
हस् हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
अब यति विस्तारपूर्वक जनताका विषयहरू, देशका विषयहरू तपाईँ आफ्नो लोकप्रिय सञ्चार माध्यमबाट जुन राख्ने मौका दिनु, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले पछिल्ला समसामयिक राजनैतिक घटनाक्रम र काण्डहरूको सन्दर्भमा जसपा नेपालको धारणा के हो भनेर हामीले जसपा नेपालकै महासचिव रामकुमार शर्मासँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।